प्रतिभा, तिमीलाई यस्तो अवस्थामा घरमा एक्लै छोडेर म विदेश जानु परेको छ। तिमीले कति पनि अप्ठ्यारो नमान है। के गर्ने, गरिब भएर जन्मेपछि आफ्नो परिवारसित सँगै बस्न पनि पाइँदो रहेछ।
हजुरले मेरो बारेमा केही पिर नगर्नुहोस्। अब त हामीले हाम्रो सन्तानको लागि भए पनि दुःख गर्नै पर्छ। हामीले जे खाए पनि जे लाए पनि केही फरक पर्दैन, तर हामीले हाम्रो सन्तानको लागि उनीहरूको भविष्य सोचेर आजैबाट अगाडि बढ्नुपर्छ।
तिमीले एकदमै ठिक भन्यौ। हामीले जस्तो दुःख हाम्रा सन्तानले नपाउन्, त्यसको लागि हामीले आजैदेखि केही उपाय सोच्नै पर्छ।
आफ्ना मान्छेसँग छुटिएर टाढा बस्ने रहर त कसलाई हुन्छ र? तर पनि केही छैन, पहिल्यैदेखि त्यत्रो ऋण छ, तिर्नु पनि त पर्यो नि।
चाँडो चाँडो खाना बनाऊ नि त, यसो तलसम्म जानुपर्ने छ कि मलाई।
ल ल हुन्छ, भात पाकिसके हा, अब यही साग पाकेपछि खाउँला नि।
ल।
भ्याउनु भयो त्यो फोक्याएर?
कति फोक्याउने हो?
अलिकति भए हुन्छ। राम्रोसँग जानु होला, आफ्नो ख्याल गर्नु होला, समयमै खाना खानु होला।
तिमीले पनि आफ्नो ख्याल गर, गरुङ्गा चिजहरू नउचाल। ल म गएँ है, नरौ।
पुगेपछि फोन गर्नु है।
हस्।
म घाँस काट्न गएँ है। पुगेपछि फोन गर्नु है।
हस्।
ओहो साईली, कता हो एक्लै एक्लै?
सँगै बस्न त भाग्यमा पनि हुनु पर्यो नि। बिचरा बुढोलाई बल्ल बल्ल ठिक भएको थियो, त्यही पनि विदेश पठाइसके।
हुन त उसलाई गाउँ गाउँ चाट्दै हिँड्ने बानी लागेको, आफ्नो बुढोलाई के रुचाउँथे र?
तिमीहरू अलि मुख सम्हालेर बोल। यो गाउँमा को कस्तो छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। म तिमीहरू जस्तो आइमाई होइन, आफ्नो बुढोलाई विदेश पठाएर यहाँ आफू अर्कै केटासँग रमाएर बस्ने। मैले त आफ्नो बुढाको पसिनाको महत्त्व राम्रोसँग बुझ्ने गर्छु। तिमीहरू जस्तो आफ्नो बुढाको पसिनाको कमाइमा अर्कैसँग रमाउने खालको आइमाई होइन म। आफू जस्तो छ अर्कालाई पनि त्यस्तै सोच्ने काम बन्द गर, होइन भने जे पनि हुन सक्छ।
तेरो चुरीफुरी कति दिन रहेछ हेरौँला, हिँड्जाम।
होइन है बुढा, त्यो साइलो त फेरि पनि विदेश गएछ कि अहिले पनि त्यसलाई पैसा दिनु हो र?
अँ, अस्ति माग्न आएको थियो विदेश जान्छु भनेर, अनि दिएर पठाइदिएँ। के भयो र?
हजुरलाई त जति भने पनि लाग्दैन है, त्यस्तालाई झन् पैसा नदिनुहोस् भनेर त फेरि पनि दिएको होइन।
अब हामीसँग भएको पैसा उनीहरूलाई दिएर उनीहरूको खाँचो टर्छ भने के भयो त नि? त्यही पनि त्यसै दिएको होइन क्यारे, विदेशमा गएपछि कमाएर पठाइदिइहाल्छ नि।
तिर्छ खुपै, फेरि विदेशबाट आउँदाखेरि के भाँच्यो भनेर आउँछ, त्यहाँबाट बल्ल खानु होला नि।
होइन, गरिब छन् भन्दैमा तिमीले तिनीहरूलाई चाहिँ त्यति रुखो व्यवहार नगर त। गरिब भए पनि उनीहरूको मन अत्यन्त सफा छ, बुझ्यौ?
अब हजुरलाई त सफा राम्रा तिनै त हुन्छन् के अरे, जतिखेर पनि तिनीहरूकै बयान गर्ने, गएर तिनीहरूलाई चाहिँ चाटेर बसे त हुन्छ के अरे। अब साइलो विदेश गएर साईली एक्लै भयो होला के अरे, डर लाग्यो होला, उहीँ गएर सँगदिएर बसे हुन्छ।
हेर न उल्का।
काजी साहब नमस्ते।
नमस्ते साईली, ल बस।
बल्ल सवारी भयो महारानीको।
के काम गरौँ?
के गर्ने र घर बारीमा गएर मकै खन।
कोदालो कता छ?
जान त्यही कडकुरा त होला के रे कोदालो।
कति थुतुनो बजारमा जाने के हो है यो बुढीले।
क्यारे क्यारे हो, त्यही भएर त्यही नकराउने साइलीछिन गएर बस्नुहोस् भनेको के तपाईँलाई। रिस पनि कति उठाउन सकेको के, यही डाँडोले हान्न नपरोस्।
धिक्कार हेर उल्का उल्पात यो बुढीको। हेत्तेरिका।
चुच्चो नाक पनि यही डाँडोले हानेर पच्चै पारिन्ला नि।
हेर केटी, यो साइलीलाई हामीले जसरी पनि फसाएर यो गाउँबाट निकाल्नुपर्छ।
हो, अब यसलाई यसको बुढो घरमा नभएको बेलामा घरमा अर्कै केटा ल्याएर राखेको आरोपमा फसाइदिउँ।
हो, त्यही गर्नुपर्छ। ल त्यो सुदीपलाई फोन हान त।
ल ल।
भ्याइयो मकै खनेर?
भ्याइया छैन मालिकनी, भोलि आएर खनौँला नि।
दिनभरि के आएर बसिस् र जाब त्यति पनि खनेर नभ्याउनी।
मालिकनी, त्यत्रो मकै खनेर एक्लै त कसरी भ्याइन्छ र?
ल ल अहिले घर जा, भोलि बिहानै गएर आएर त्यति मकै खनेर भ्याएस् नि फेरि।
हस् मालिकनी। मालिकनी,
के भयो फेरि? आउन भ्या छैन, फेरि पैसा चाहियो?
पैसा होइन मालिकनी, बरु मलाई अलिकति चामल दिनुहोस् न, साँझ पकाएर खाने खर्चै छैन। म एक्लै भए त भोकै सुते पनि केही हुन्थेन, तर यो पेटको बच्चाको लागि भए पनि खानै पर्यो, के गर्ने?
ल ल झोला ल्याइछस्, केमा लान्छेस्?
यही पछ्यौरामा भए पनि हुन्छ मालिकनी।
ल आइज, ल पछौरो था, भोलि चाँडै गरेर आइस है।
हस् मालिकनी।
छिटो छिटो आइज न त, ढिलो भइसक्यो यहाँ। अँ हो, ल ल, त्यो बाइक बनाएर छिटो आइहाल ल।
कता हो मैया यस्तो जङ्गलमा एक्लै एक्लै?
डर लागेको भए हामी जान्छौँ फेरि सँगै।
लाग्दैन मलाई डर सर, म यही गाउँको त हो नि, हिँडिराखे बाटो हो।
मैयाले कुरा नबुझे जस्तो छ।
उता उता हेर उता।
बचाऊ, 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 बचाऊ,
के भयो?
हजुरको बुहारीलाई बाइकको अर्जुनले जङ्गलमा लखेटेको छ।
के भनेको बाबु तिमीले?
एकछिन, को हौ तिमीहरू? किन यिनलाई छोप्न खोजेको?
हामीहरू जो भयो भने तँलाई के मतलब? छोड हाम्रो बाटो।
ए, तिमीहरूले एक्लो महिला देखेर पछि लागेको?
दुईटा हुन त अब तँ पनि त आइस नि।
अनि यो हैँसा चाहिँ हामीलाई के तर्साउन देखाएको? अब यो हैँसा त तिमीको लुगा च्यात्न काम लाग्छ।
एक्लो महिला बाटोमा हिँडेको त देख्नै नहुने। तिमीहरूको घरमा दिदीबहिनी छैनन्?
दिदीबहिनी त छन्, तर यिनी छैनन् नि।
तिमीहरूको दिदीबहिनीलाई कसैले यस्तै गर्यो भने के हुन्छ? तिमीहरूलाई जन्म दिने पनि एउटी नारी नै हो। हेर, नारी बिना यो सृष्टि चल्दैन, त्यसैले नारीलाई इज्जत गर्ने गर।
ओए, यो त अति बोली यार, दिमागको दही बनाएर केही त गर यार यसलाई।
अन्जु, अन्जु, अन्जु,
ओए ओए, भाग भाग, मान्छे आयो, मान्छे आयो।
अन्जु,
के भयो अन्जु तिमीलाई?
के भयो अन्जु? के भयो? के भयो?
अन्जु, तिमीलाई के भयो भन त?
कहाँ गयो त्यो? के गर्यो अर्जुनले?
काजी साहब, धन्न म बेलैमा आइपुगेर केही पनि गर्न पाएनन्, नत्र त जे पनि हुन सक्थ्यो।
धन्यवाद छ साईली तिमीलाई, एउटा नारी भएर अर्को नारीको रक्षक बनेर उसको इज्जत बचाइदेऊ। हाम्रो गाउँमा तिमी जस्ती हिम्मतिली नारीको एकदम खाँचो छ।
दिदी, आज मेरो इज्जत र ज्यान जोगाइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
भयो भयो, यस्तासँग हात जोड्न पर्दैन, हिँड अब घर जाऊँ।
आमा, तपाईँले यो के भन्नुभएको? आज साईली दिदी बेलामै नआएको भए सायद म जिउँदो रहने थिइनँ होला। आमा, तपाईँले साईली दिदीलाई सधैँ किन यस्तो गर्नुहुन्छ?
काजी साहब, बरु ती केटाहरू को हुन् छिट्टै पत्ता लगाएर पुलिसलाई खबर गर्न पर्यो।
धने भाइको भनाइ अनुसार त्यही अर्जुने हुनुपर्छ। ज्याङ्गो ज्याङ्गो टाइपको, चुस्स दारी पालेको त्यस्तो खालको मान्छे थियो।
अँ काजी साहब।
ए, मैले त्यसलाई कहाँ छोड्छु र? हेलो,
अब त्यो साइलीलाई कसरी ठिक पार्ने हो भन्ने कुरा केही सोच है।